Hello, good morning and namaste friend, welcome to back next another video. डेलीको जस्तै आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आज हेर्न सक्नुहुनेछ हाम्रो बिहानको भ्यू कस्तो छ, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
आज मौसम शीतल शीतल छ है।
हस्त नमस्ते, बाई। हेलो फ्रेन्ड, म चाहिँ अब रेडी भएर अब त्यहाँ हजुरबाको तिथि छ, त्यहाँ तिथिमा जान लाग्छु म र मम्मी। अब म चाहिँ रेडी भइसकेँ, यहाँ मम्मी बस्नु भएको छ। अब हामी लाग्छौँ महादेव घाटतिर श्राद्धमा, होइन तिथि छ हजुरबाको। ल साथीहरू, अब हामी हिँड्न लागेको, बाँकी भिडियो अब उतै गएर हामीले देखाउनेछौँ, हेर्नु होला कस्तो लाग्छ। हेलो फ्रेन्ड, म चाहिँ भर्खर आइपुगेँ यहाँ, अनि आएर टिको टालो नि सब गरिसकेँ। पूजा चाहिँ सकिएको रहेछ, अब सब जान लाग्नु भएको छ हजुरआमाहरू। अनि अब म पनि अब सकियो पूजा, अब एकछिन घुमघाम गरेर यहाँको भ्यू कस्तो छ म तपाईँलाई देखाउने छु, हेर्नु साथीहरू। उहाँ चाहिँ मेरो दुईवटा बहिनीहरू छन्। ओए आ अघि जाऊँ, यहाँ दुईवटा बहिनीहरू आइसकेछन्, हेर्न सक्नुहुन्छ मुटीहरू। आज क्लास किन गएन त?
आज छुट्टी गरेर बसिन्।
ए आज यहाँ छुट्टी गरेर बस्यो नि यिनीहरू बुइहरू, यहाँ हेर्न सक्नुहुन्छ। अब
कति बोल्छ?
यहाँ चाहिँ एउटा झलुङ्गे पुल रहेको छ, हेर्न सक्नुहुन्छ। झलुङ्गे पुल ठुलै छ अघिसम्म, अनि यहाँ खोला छ, यो जङ्गल हो, जङ्गलको बिचमा छ यो पुल। अनि उ त्यहाँ अघि पिकनिक खाने भोज खाने स्पोट छ त्यहाँ, चौपारी, त्यहाँ मन्दिर छ। हेलो फ्रेन्ड, अब हामी पूजाबाट आइसक्यौँ। अब जङ्गलमा एकछिन अब घाँस काटेर जान्छौँ बाइकमा लगेर। अब हेर्नु, अब यहीँ हो जङ्गल।
ए हँसे भने।
मम्मीको हाँस चाहिँ। अब आउनु, मम्मी र म अघि जान्छौँ। कता घाँस छ, अब घाँस खोज्न पर्यो, घाँस नि छैन। घाँस कता छ मम्मी? जङ्गलमा आएको अब साथीहरू घाँस खोज्न पर्यो, घाँस जो भेटिन्न, सब हरियाली त छन्, अब बाख्राले नि खान पर्यो घाँस। हेर्न सक्नुहुन्छ हरियाली जङ्गलको।
यो साँच।
यो साँच काट्ने,
साँच काट्नु, त्यो बारी काट्ने।
अब म यहाँ साँच काट्छु, अनि मैले कसरी काट्छु हेर्नु। ल दबान भयो, एक दुई हात।
अँ।
ल घाँस त राम्रै छ होइन? माथि जानुपर्छ कि नै? यतिमा पुग्छ।
उँभो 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 कुन काट।
साथीहरू, हामी चाहिँ यता घुम्न आएको।
यो बक्लीपुर ताल हो साथीहरू। यहाँ मिनालाई फर्स्ट टाइम लिएर आएको मैले। ताल हेर्न सक्नुहुनेछ, ठुलै छ। यहाँ माछा पालन हुन्छ, माछा धेरै छन् टन्नै। अनि हामी
हामी एकछिन घुम्छौँ अनि भिडियो सुट गर्छौँ अनि जान्छौँ।
फोटो खिच्छौँ।
ल।
हेलो गाइज, कस्तो लाग्छ यो ताल चाहिँ भनिदिनु होला तपाईँहरूले, कस्तो लाग्यो तपाईँलाई? मिनालाई राम्रो लागेन अरे, हेर्न सक्नुहुनेछ साथीहरू। ताल ठिकै छ, त्यति नराम्रो पनि छैन। त्यहाँ पहिला बोटिङ थियो तालमा, अहिले बोटिङ छैन यो तालमा, ठुलै छ। उता माछा पालनको लागि हो अनि सिँचाइको लागि हो यो।
हेर्न सक्नुहुनेछ गाइज, मैले चाहिँ हल्का आज क्रिम पाउडर लाएर आएको। कस्तो देखेछु कमेन्ट गर्नु होला, राम्रो छु कि नराम्रो छु। मिनाले दल दिएको। ताल हेर्नु, उता पहाड देखेछ, घाम लागेको रहेछ पहाडतिर। अनि हेर्नु सरर पानी घट्टामा। हेलो फ्रेन्डहरू, हामी हाम्रो इम्लियाको फन पार्कमा आइसकेका छौँ। अनि हामी एकछिन रमाइलो गर्छौँ, घुमघाम गर्छौँ अनि फेरि घर जानेछौँ। हेर्न सक्नुहुनेछ यो पार्क चाहिँ,
हजुरहरूलाई हामी देखाउनेछौँ।
हेर्न सक्नुहुनेछ यो चाहिँ पार्क हो, पुरै पार्कको एरिया। पार्क नजिक यहाँ हल्का ताल्ने रहेछ सानो पोखरी। अनि यहाँ चाहिँ बस्ने ठाउँ छ, राम्रो छ। यहाँ चाहिँ बाइक छ मेरो, ऊ अघि नै छ। अनि त्यहाँ पिकनिक स्पोट छ त्यता पनि। अनि यता बस्ने ठाउँ। अनि उहाँ चाहिँ मिनाले उ गरिराखिन्, पिङ खेलिराखिन्। यहाँ पनि बस्ने ठाउँ छ, त्यहाँ पनि छ बस्ने ठाउँ छ। अनि पिङ खेल्ने छ। मिना चाहिँ यहाँ पिङ खेलिराखिन्।
हेलो फ्यामिली, के छ?
रमाइलो भयो।
रमाइलो त के हुने, केही रहेनछ, जङ्गल मात्र रहेछ गाइज।
जङ्गल होइन यो, ऊ नर्सरी हो, नर्सरीमा बनाएको, यो गाउँकोले बनाएको।
यस्तै हो, कहिले कहिले आउन पर्छ।
हल्का अब यहाँ नर्सरी हो, यो झाडी छ, यो सरसफाइ गरे छैनन्। त्यहाँ खानेपानी नि छ, त्यहाँ सुविधा ठिकै। सिँचाइको क्षेत्रको लागि हो कि यो पोखरी, किन आफै हुन्छ यो? ल अब म पनि पिङ खेल्छु, अब भिडियो बनाऊ तिमीले। अब मलाई कसले हल्लाइदिन्छ त्यहाँ, म यहाँ
आफै हालिदिनु नि।
मलाई बहुत आनन्द आउँछ कि यो पिङ खेल्दा। अस्ति हामी वहाँ गएको थियौँ नि कमल पोखरी, अनि एक्लै मस्तले खेलेको थिएँ। यहाँको अलि ठुलो छ के। यिनीहरूले चटपट बनाउनु लाग्यो नि यहाँ झटपट तरिकाले। यहाँ हाम्रो सामान छ, भुजा, अनि फेरि कुरकुरे, लाली च्याउच्याउ, अनि नमकिन, अनि आलु त्यहाँ हामीले उसनेको यहाँ चाहिँ बनाइराख्यौँ मिनाले। अनि कस्तो हुन्छ यहाँ अब हाम्रो
बनाउँछ नि अरूले पकाएर।
एकछिनमा यहाँ चटपट तयार हुन्छ, हेर्न सक्नुहुन्छ।
भाँडा मात्र ल्याएको भए ठुल्ठुलो देख्नु पर्ने।
अलि यहाँ लिएर देखाउनु न,
उहाँ मिना हो, उहाँ सरकार, अनि उहाँ चटपट कति बन्छ टन्न होइन आलु।
अलि यहाँ लिएर के।
केटाकेटी एक दुई छुट्टी हुन्छ आज
केटाकेटी आएन नि त गाइस, अब केटाकेटी आउँछ नि अनि झन् रमाइलो हुन्छ। केटाकेटी आयो झन् रमाइलो हुन्छ के।
ए अहिले भन्छन् हेर्नुहोस् गाइज, हामीले चटपट बनाएको भनेर अस्ति समोसा जस्तै।
आजको भिडियो हामीले कति कति मिनटको बनाउने, 10-12 मिनटको बन्छ। अझ यहाँ चटपट खान्छौँ, अनि फेरि घाँस काट्न जान्छौँ, अनि फेरि राति आउँछौँ।
काम भयो अरे।
कहाँ कहाँ काम भयो अरे पठाउनु राख्नु त कहाँ के अरे अब उता पठाइदिनु परेन त।
मिना आज ब्युटिफुल आखिन कि ह्यान्डसम आखिन कि आज
धेरै नभन्नु न।
नाकमा के हो पिलो आहा, उहाँ नाक सुन्नाहिन। नुन फेरि पुरै हालिदियो है, फेरि चर्कै चर्को गराइदियो।
यस्तो गर्मी छ, कति गर्मी भयो। ए हिजो शीतल भयो, आज फेरि यस्तो।
अब यहाँ के हो खुर्सानी भन न, के के हालियो भन न।
गोल्डी।
गोल्डी गर्ल हालिहिन् उहाँ, गोल्डी हो।
अब मोटर भिजाएको छ सबै हुन्छ नि।
मोटर छ यहाँ।
अब उहाँ हेर्न सक्नुहुन्छ हाम्रो भुजा कति छ, 30 रुपियाँको भुजा।
पैसा त भन्नु पर्दैन।
पैसा थाहा छैन नि त मान्छेलाई कति पर्यो भनेर।
के थाहा नहोस्, कोही त पसलले नि त हेर्छ त।
भन्ने होइन कि पैसा यति पऱ्यो भन्ने।
भन्ने हो, सब भन्ने यहाँ होइन गाई। हाम्रो गाई जसले पनि बनाएर खाएपछि यहाँ कति मूल्य पर्ने रहेछ भन्ने थाहा हुन्छ नि। हामीले आज 150को सामान
अब सब काटिदिने हो फेरि, पानीको जोड्नु या डेक्चीको जोड्नु।
खुर्सानी जोड्नु के जोड्नु
नुन।
त्यस्तो त्यस्तो नभन कि।
हाम्रो चुक फेरि अर्ग्यानिक चुक हो, यहाँ पहाडको। हेर्न सक्नुहुन्छ, एक बोतल छ, चाहिन्छ भने सम्पर्क गर्नु होला, थोरै दिन्छौँ एक थोपा, धेरै त होइन।
त्यसरी हाल्ने हुन्छ भने बोलेकै देखेरै हाँस्छन्।
अँ, त्यो त भएर।
हाँस्ने भने त भलक बढाउने रुनी गाई, हाँस्नु होला जति सक्दो।
हाँस्नु होला।
रोए त बेजोक रमाइलो हुन्छ नि त।
हाँसो नलाग्ने बेला चाहिँ हाँस्नु लगाउनु।
तेल हालेदेखि गिलो होइन, यो गिलो चटपट होइन,
होइन
साह्रै हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो चटपट तयार हुँदैछ, अब धेरै लाग्दैन।
स्कुल अस्ति मटर भिजाउँथेँ, त्यो बाउले के मटर भिजाउने अनि नुन खुर्सानी पिस्ने।
खै अमिलो हालिदिनु न थोरै,
अमिलो हालिदिनु, म चाहिँ यहाँ अमिलो खोल्छु।
यता हाल्दै त हुन्छ।
चटर लानु अब ओस्ने पनि
केटाकेटी आएन नि के?
अमिलो छ।
अँ ठिक्क
कागती
चाख्नु कस्तो छ तिम्रो आँगन?
कागती मिचेको रस हो क्या, कागतीको रस।
अमिलो हो के?
अमिलो हुन्छ त्यो तितो तितै खाएको हो।
अमिलो हो।
साह्रै कम कागतीको। त्यत्रो चुप भएर हामीले अचार मोल्ने बेला भएन भन्दै पर्खिँदै खाइ नपाउने खाइराख्नु भएको।
तितो नि हुन्थेन होला यो।
यहाँ चटपट बनिसके, अब झटपट तरिकाले हामीले खान्छौँ।
त्यस्तै राख आगो सल्लाउनु।
हेर्नु साथी, मेरो हट एन्ड स्पाइसी चटपट पिरो ह, लास्टै मिठो। फेरि आइसकेका छौँ आज आफ्नो खेतबारीमा घाँस काट्न। मम्मी, म अनि मिना आएको छौँ, भर्खर आइपुग्यौँ। आज चाहिँ शीतलो छ, 5:30 भइसक्यो आज चाहिँ।
उहिरो पारेको त्यसरी
हजुर
उम्रेर पऱ्यो त केले खाइदिन्छ उम्रेर मुला तर बसेछ हेर्थे।
के पहिला छरेको? हँ, यो पुरानो यहाँ मुला उम्रिसकेको थियो, यहाँ कुकुरले खनेर बेजोग रमाइलो पारिदियो।
खाएछ केले? उम्रिने बेला भयो त यो त।
देखाउनु
यहाँ मिना चाहिँ यहाँ आइसकिन्।
यो त यसरी कि म उम्रिने आएको छ त।
ओके।
मम्मी हाम्रो बेजोग रमाइलो पारिदियो। हेर्नुहोस् गाइज, यो मुलाहरू त के
उम्रिने बेला भयो के तिम्रो बाजे त खास।
यस्तो यहाँ उम्रिने बेलामा यहाँ झन्। ल
अब चाहिँ हाम्रो घाँस वास खनाइ ओनाइ काट गरेर सकियो। अब हामी चाहिँ घर जान लागेको। हाम्रो घाँसको बारी हेर्न सक्नुहुन्छ, यहाँ छ
यो को यो कसले लान्छ यो घाँसको बारी?
यहाँ मैले अनि उहाँ छ एउटा, अनि मकै भाँचेको छौँ।
यो तिमी लान्छौ? त्यो नि एउटा उहाँ छ, मम्मी चाहिँ
जुम गर्दा
उहाँ मकैबाट मिलाउनु लाग्नु भएको छ। उहाँ एउटा दिदीले फेरि भारी बोकेर जानु लाग्नु भएको छ। अब फाइनली गाइज हामी नि गइन्छ। यो आजको क्यामेरा चाहिँ दामी आयो। ल म चाहिँ अब यो भारी बोक्छु, मिनाले त्यो बोक्छिन्, अनि हामी गइन्छ।
आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म हुन्छ। हेरेर साथ दिने होला के कस्तो हुन्छ।
कस्तो लाग्छ कमेन्ट अनि सेयर अनि सब्सक्राइब गाइज। धेरै सब्सक्राइब भयो हुन त अब पहिलाभन्दा बढेर ग्रो भयो, त्यही पनि अझ सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला। किप लभिङ, किप सपोर्टिङ, अनि फेरि सेयर चाहिँ सबलाई गर्नु होला।
यो चाहिँ साँझको भ्यू हो,
साँझको भ्यू हेर्न सक्नुहुन्छ, घाम डुब्न लाग्यो, घाम डुब्न।
घाम डुब्न लागिसक्यो।